सञ्चार।
उता मिलिजुली संस्थाबाट अब 10,000 दिएको थियो। त्यो व्यापार सानो अलिकति तितोरा राखेको थिएँ मैले। अनि त्यो तितोराबाट अनि अलिअलि गर्दै अनि पछि चटपटे राखेँ। अब गाराको 1000 रुपियाँ लियो भदैनीले। त्यहाँबाट पछि आफ्नै दुःख गरेर आफ्नो गारा किनेर अनि राखेँ, चटपटे राख्न थालेँ। ल छोरीको लागि त पसल खोलेको छ सानोतिनो, अब दुईजना आमा छोरी जति पनि भइआएछ। अहिले चाहिँ अब खानुलाई लाउनुलाई पर्छ चाहिँ अहिले त अब दुःख छैन, पहिलाभन्दा दुःख छैन। ल पहिला मलाई सासूले अब कति हेला गर्थ्यो मलाई, खाना जस्तो पकाउने जे गरे भने अब यस्तो तेरो हातमा म मर्दै मर्दै भन्ने, मेरो छोरा अर्को ल्याउनु अर्को हातमा मर्छु भन्ने के। अनि कति गर्यो पछि अनि त्यसो गर्दा गर्दा अनि मलाई जतिको अब सासूले हेला गर्ने, अहिले चाहिँ अब त्यस्तो नहोस्, मेरो छोरी पनि त्यस्तो सासु नपाओस्, अरूले पनि त्यस्तो नपाओस्, नभेटोस् छोरीहरूले भन्ने अब मेरो इच्छा चाहना त्यही हो। अब अनि अब मेरो श्रीमानले नै मलाई कति गर्थ्यो पहिला, कति सुत्केरीमा कति कुटाइ खायो, कति कुट्यो, कति हेला गर्यो मलाई, अब खानु नदिने सुत्केरीमा, अब यस्तो हुँदैन। पहिला अब मलाई आफ्नो मेरो श्रीमानले मलाई जति हेला गरे गरोस्, अहिले चाहिँ अब मेरो छोरी पनि त्यस्तो नपाओस्, अरूले नि छोरीहरूले नि त्यस्तो श्रीमान नभेटोस्, कुट्ने हेला गर्ने आँखा लाउने त्यस्तो नभेटोस् भनेर। त्यही हो आफ्नो दुःख सुखको कुरा। अब पहिलादेखि यस्तो अब पालो बोक्नु गयो, अनि पालो पालो पुलिसले लगाएर चप्पल पनि खोलाले बगायो एउटा खुट्टाको। अनि त्यहाँबाट फेरि दिनभरि पालो 150 कमाएको थियो, चप्पल किन्यो। आउँदाखेरि नानीले त्यो बहिनीसँगै बसिरहेको थियो बिचरा। अनि त्यहाँबाट अनि त्यही घरको काम गऱ्यो, त्यहाँबाट भएन बिरामी भएको भएकै बस्ने। अनि त्यही हो। अनि त्यहाँबाट पछि अनि अझै मिलिजुली संस्था भएर त्यहाँ कृपाहरूले त्यसो गरेर जे होस् भने चिनेको थिएँ। अब जुटाउनु भयो मलाई, ए प्रभुले पनि जुटाउनु भएको मलाई त।